हजुर, महानगरपालिकाले कस्तो कस्तो कठिन नीतिहरू कार्य योजना अघि बढाउनु भएको छ भन्ने स्पष्ट चाहन्छु। र हामी सबैलाई थाहा छ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य राम्रो राख्नका लागि सरसफाइ अत्यन्तै जरुरी छ, अत्यन्तै जरुरी छ। त्यसै गरी नगर अथवा वडामा सरसफाइ गर्न के कति नीति बनाउनु भएको छ भन्ने जानकारी गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, हाम्रो वडामा बाल श्रम पूर्ण रूपमा अन्त्य गर्न विषयमा नगरपालिकाको स्पष्ट नीति के छ भन्ने कुरा म थाहा पाउन चाहन्छु। विशेष गरी बाल श्रममा संलग्न विद्यार्थीहरूमा पहिचान, उद्धार, पुनर्स्थापना तथा शिक्षा वा पुनः एकीकरण कसरी गरिँदैछ? यसका लागि नगर स्तरमा बजेट, जनशक्ति र समन्वयन संयन्त्र कस्तो व्यवस्था गरिएको छ? यस तहले अभियानलाई प्रभावकारी बनाउन नगरपालिकाबाट कस्तो सहयोग र मार्गदर्शन प्राप्त गर्न सक्छ भन्ने विषयमा स्पष्ट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो नगरपालिकाले शिक्षा, स्वास्थ्य, सुरक्षा र बाल सहभागिताको क्षेत्रमा विभिन्न सकारात्मक पहलहरू गरेको हामीले सबैले देखिरहेका छौँ। विद्यालयको पहुँच विस्तार, बाल मैत्री वातावरण निर्माण तथा बाल संरक्षणसँग सम्बन्धित कार्यक्रमहरू सराहनीय छ। तर अझै पनि केही चुनौतीहरू रहेका छन् भन्ने लाग्छ मलाई। के सबै बालबालिकाहरूले समान अवसर पाएको छन् त? बालमैत्री नीति कागजमै सीमित नरही व्यवहारमा कतिको प्रभावकारी रूपमा लागू भएको छ? यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आफ्नो धारणातर्फ लाग्छु। सभाध्यक्षज्यूले भन्नु त भयो बालविवाह रोकथामका लागि संयन्त्र निर्माण तथा प्रचार प्रसार, तर बालविवाह रोकथामका लागि के कस्ता उपायहरू अपनाइएका छन्?
को अध्यक्ष उपस्थित छु। यस सभाका सभाध्यक्षज्यूको ध्यान आकर्षण गर्दै म मेरो प्रस्ताव, प्रश्न वा विचार राख्न चाहन्छु। तपाईहरूले नीति तथा कार्यक्रममा पेश गर्नुभएको सबै कुरामा म सहमत छु। यसरी नै मेरो तर्फबाट थप जानकारी राख्न चाहन्छु। मैले देखेको अनुसार मेरो वडामा रहेको विद्यालयमा सबै विद्यालयमा यातायातको व्यवस्थापन छैन। यसकारण बालबालिकालाई यातायात नहुनुको कारणले एकदम गाह्रो भएको देखिन्छ। त्यसैले विद्यालयमा आफ्नै यातायात ल्याउनको लागि तपाईहरूले बजेट छुट्याइदिनुहुन्छ भने आशा राख्दछु। धन्यवाद।
बाल नगर सभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण नगरसभाका सदस्यहरूलाई म श्रेयांश महर्जनको तर्फबाट नमस्कार, ज्वजलपा। बालबालिका नै कुनै पनि समाज र राष्ट्रको भविष्य हुन्। उनीहरूको अधिकारको संरक्षण, शिक्षा, स्वास्थ्य, सुरक्षा र सहभागिता सुनिश्चित गर्न साझा दायित्व हो। तपाईँले भन्नुभएको बुँदा एकमा केही अपूर्ण छन्। प्रमुखज्यू, तपाईँले बाल श्रम अन्त्यका लागि स्थानीय तहले बाल श्रम निवारण योजना निर्माण गर्ने भन्नुभयो, तर म अस्ति मेरा साथीहरूसँग घुम्न जाँदा थुप्रै बालबालिकाले बाल श्रम गरेका रहेछन्। खै त तपाईँले त यो कुरा त कागजमा मात्रै सीमित राख्नुहुन्छ जस्तो लाग्यो। अझ त बालबालिकालाई धुम्रपान तथा मद्यपान किनबिचको लागि सजिलैसँग मार्फत पाउँछ।
तपाईहरूले नीति तथा कार्यक्रममा पेश गर्नुभएको बुँदाहरूमध्ये बुँदा 12 मा तपाईहरूले बालबालिकालाई कुनै पनि किसिमको शारीरिक तथा मानसिक यातना बिना हुर्काइने सुनिश्चितता भन्नुभएको छ। हजुरहरूले यसको लागि कसरी योजना बनाउनु भएको छ?
पाँचौँ बाल नगर सभा समक्ष सभाध्यक्षज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमको छलफलमा म वडा नम्बर 4 को वडा अध्यक्ष खुसी बस्नेत उपस्थित छु। हजुरले पेश गर्नुभएको नीति तथा कार्यक्रममा सबै कुरा ठिक छ, तर मैले भनेका कुरा मनन गर्नुभयो भने परिणाम अझ राम्रो हुनेछ भन्ने आशा गर्दछु। यस नीति तथा कार्यक्रममा लिखित अभिभावक गुमाएका तथा सडक बालबालिकालाई संरक्षण गर्ने भनिएको छ, तर अझै बाटोतिर बालबालिकाले हामीसँग पैसा मागेका र कामको लागि भौतारिँदै हिँडेका देख्न सक्छौँ। किन बालबालिकाको राम्रो संरक्षण हुन सकेको छैन त? यसलाई हजुरले अलि बढी प्राथमिकता दिनुहुन्छ भन्ने आशा गर्दछु।
यस नीति तथा कार्यक्रममा लिखित विद्यालय क्षेत्रमा गाडी गुडाउन स्पिड ब्रेकको व्यवस्था भनिएको छ, तर पनि कति विद्यालयकै अगाडि एक्सिडेन्ट भइरहेको देख्न सक्छौँ र ती एक्सिडेन्टमा अरू कोही नभई साना साना बालबालिका नै परिएको केस देख्न सक्छौँ। मेरा यी भनाइलाई राख्दा परिणाम अझ राम्रो हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
आर्थिक वर्षको नीति तथा कार्यक्रमहरूमा मेरो केही क्षेत्रहरूमा असहमति रहेको जानकारी गराउँछु। नीति अनुसार बालबालिका सम्बन्धी सवालमा बालबालिकाहरूको अर्थपूर्ण सहभागिताको बारे जानकारी गराइएको छ, तर यो प्रश्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायत हाम्रो आदरणीय सभा अध्यक्षज्यूलाई पनि, के यो नीति तथा कार्यक्रम साँच्चीकै लागू भइरहेको छ? यहाँ प्रति वडाहरूमध्ये थोरै मात्र वडाहरू छन् होला जहाँ यी कुराहरू लागू भइरहेको छ। कतिपय वडाहरूमा त बाल क्लब नै उपस्थित छैन, गठनै भएको छैन र कतिपय वडाहरूमा गठन भए तापनि हरेक वडाका बालबालिकाहरूलाई समान व्यवहार गरिँदैन। नेपोटिजम हाई रेटमा बढिरहेको छ। यो अवस्था हेरेर हरेक वडाको बाल क्लबमा बाल क्लब सहजकर्ता राखिदिनुपर्छ जस्तो मेरो भनाइ छ र त्यसको लागि बजेट छुट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसैसाथ मेरो अर्को प्रश्न रहेको छ। यस प्रश्न मार्फत म सभा अध्यक्षज्यूलाई दोष दिने त होइन, तर नगरपालिकाको नीति तथा कार्यक्रमले एलजिबिटिक्यू बालबालिकाको सुरक्षा सुनिश्चित गर्ने स्पष्ट योजना, विद्यालय र समुदायमा भेदभावको ठोस कार्यक्रम र नीति कार्यान्वयनको जिम्मेवारी कसरी लिनेछ भन्ने विषयमा स्पष्ट जवाफ र प्रतिवेदन चाहन्छु। धन्यवाद।
आवश्यक कार्यक्रम तत्काल परिपूर्ण हुन स्रोत साधन र जनशक्ति निश्चित रहेको छ, तर चरणबद्ध रूपमा आवश्यकता अनुसार विस्तार गरिँदै गइरहेको छ। मोबाइल तथा अनलाइनको नकारात्मक प्रभाव, अभिभावकको निगरानीको कमी, डिजिटल साक्षरताको अभाव र साइबर सुरक्षाको चेतना नभएको कारणले देखिएको हो। त्यसैले डिजिटल सचेतना, साइबर सुरक्षा नीति र कानुन कार्यान्वयनलाई कडाइ गरिएको छ। बालमैत्री समाज निर्माण केवल कार्यक्रमले मात्र नभई परिवार, समुदाय र संस्थाको सामूहिक व्यवहार परिवर्तनबाट सम्भव हुन्छ। तसर्थ हामी सचेतना र संरचनागत सुधारमा अघि बढिरहेका छौँ। पर्यटकीय र व्यावसायिक क्षेत्रमा नीतिहरू प्रारम्भिक भइरहेको छ। तपाईँहरूले भन्नुभए अनुसार मङ्गल बजार लगायत गुइटो डमार, बालकुमारी, गुटरपुकुर र अरू सांस्कृतिक र धार्मिक इतिहास बोकेका क्षेत्रहरू समेटेर सबै क्षेत्रमा विकासको नीति कार्यान्वयन भइरहेको छ। बालविवाह, बाल श्रम र समान अवसर नपाएका समस्या सामाजिक परम्परा, गरिबी र कमजोरी कार्यान्वयनसँग जोडिएको छ। त्यसैले कडा अनुगमन, समुदायसँग सहकार्य र वैकल्पिक जीविकोपार्जन कार्यक्रम अघि सरिरहेको छ। साइबर अपराध रोक्न कानुनी संयन्त्र, प्रविधि र जनचेतना बढाइरहेको छ। शिक्षाको गुणस्तर शैक्षिक सामग्री, पूर्वाधार र शिक्षक क्षमतासँग जोडिएको हुँदा विद्यालयमा आवश्यक सामग्री, तालिम र स्रोत साधनको सुनिश्चित गरिनेछ। साथै यातायातको अभाव भएको क्षेत्रहरूका लागि स्थानीय साझेदारीमा समाधान खोजिनेछ। फोहोर व्यवस्थापनका लागि जनसहभागी र कडा नियम लागू गरिनेछ ताकि नगरवासीको स्वास्थ्य स्वच्छ रहोस्। समग्रमा बालबालिका, महिला, अपाङ्गता भएका व्यक्ति तथा LGBTQI+ समुदाय सहित सबै नागरिकका लागि समावेशी, सुरक्षित, बालमैत्री र समृद्ध नगर निर्माणका लागि नीति, कार्यक्रम र कार्यान्वयन बीचको दूरी घटाउँदै परिणाममुखी काम केन्द्रित हुनेछौँ। अन्त्यमा यो नगर समृद्ध बनाउन तपाईँ हामीले नै हो। यो वर्ष समेट्न नसकेका कार्यक्रमहरू अर्को वर्षको नीति तथा कार्यक्रममा समेट्ने प्रतिबद्धता व्यक्त गर्दै छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने कार्य यहीँ समाप्त गर्दछु।
महानगरपालिकाको नजर गर्दै आर्थिक वर्ष 2082-83 का लागि अनुमानित राजस्व र व्ययको विनियोजन प्रस्तुत गरेको छु। स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फत नगरवासीका अपेक्षा तथा आकांक्षाहरू पूरा गर्न ठूलो चुनौती हाम्रो काँधमा छ। एकातिर स्थानीय तह जनताको इच्छा र चाहना अनुसार आफ्नै आँगनमा सेवा सुविधा पुर्याउनु पर्ने तथा अर्कोतर्फ आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार लगायतका क्षेत्रको सन्तुलित, समानुपातिक एवं समावेशी विकासका माध्यमबाट समृद्धि मार्गमा अघि बढ्नुपर्ने गहनतम जिम्मेवारी स्थानीय सरकारका सामु आइपरिरहेको छ। यी र यस्तै जिम्मेवारी वहन सुरुवाती अवस्थामा विविधतामा एकताको भावना तथा भावनाका साथ अगाडि बढ्न ललितपुर महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमान यस सम्मानित तथा ऐतिहासिक नगरसभामा प्रस्तुत गर्न पाउँदा म हर्षित छु। राजस्व परामर्श समितिबाट सिफारिस भई आएका राजस्व, कर, सेवा शुल्क, दस्तुर आदिका दरहरू र सोबाट प्राप्त वित्तीय सामान्यकरण, सशर्त अनुदान, राजस्व बाँडफाँड 2081-82 मा खर्च हुन नसकी बाँकी रहेको रकम, विकास साझेदार संस्थाको बजेट तथा अन्य गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त बजेट समेतको आधारमा कुल स्रोतको अनुमान एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट सिफारिस भई आएका योजना तथा कार्यक्रमको खाका र सोसँग सम्बन्धित विषयगत समूहहरूको सुझावबाट सिफारिस भई आएको सुझावहरूको आधार तथा समय समयमा सम्बन्धित निकायसँगको छलफल, सुझाव एवं नगरपालिकाको कार्यपालिकाको बैठकले पारित गरेको आर्थिक वर्ष 2082 र 83 का लागि अनुमानित राजस्व र व्ययको वार्षिक अनुमानको प्रस्तावित विवरण आधारमा निम्न अनुसार प्रस्तुत गर्दछु। जम्मा प्रस्तावित बजेट अक्षररूपी रु 35 करोड 68 लाख मात्र पेश गरेको छु। यसभित्र बालश्रम अन्त्यका लागि स्थानीय तहले बालश्रम निवारणका योजना निर्माणको लागि 15 लाख, प्रत्येक विद्यालयमा स्वास्थ्य उपचार र परामर्शदाताको सुनिश्चितता 35 लाख, विद्यालय क्षेत्रमा गाडी गुडाउन स्पिड ब्रेकको व्यवस्था 55 लाख, यस चक्रपथमा साथै अन्य ठाउँहरूमा जेब्रा क्रस र बस स्टपहरूको व्यवस्था 1 करोड 40 लाख, बालक र बालिकाको माथि हुने भेदभाव न्यूनीकरण तथा रोकथामको लागि 56 लाख, नगरका प्रत्येक बालबालिकाको गुणस्तरीय शिक्षा पहुँच पुर्याउने 10 करोड 98 लाख, अभिभावक गुमाएका तथा सरल बालबालिकाको संरक्षणको लागि 1 करोड 25 लाख, विद्यालयमा बालिकाको लागि महिनावारी सम्बन्धी सेवा सुविधा उपलब्ध 55 लाख, बालमैत्री उद्यान तथा खेल्ने मैदानको निर्माण 3 करोड 5 लाख, विद्यालय तथा अन्य स्थानहरूको भौतिक संरचना बाल तथा अपाङ्ग मैत्री 9 करोड 33 लाख, बालबालिकालाई कुनै पनि किसिमको शारीरिक तथा मानसिक यातना बिना हुर्काएको सुनिश्चितता 55 लाख, बालबालिकालाई धुम्रपान तथा मद्यपान किनबेच संलग्न नगराउने व्यवस्था 10 लाख, बालविवाह रोकथामको लागि संयन्त्र निर्माण 32 लाख, विद्यालयमा मनोरञ्जन तथा खेलकुदलाई प्राथमिकता 65 लाख, बालबालिकाको क्षमता विकासका लागि विभिन्न तालिमहरूको व्यवस्था 70 लाख, बालबालिका सम्बन्धी सवालमा बालबालिकाहरूको अर्थपूर्ण सहभागिता 10 लाख, अनलाइनबाट बालबालिकाहरूलाई हुने हानि रोकथामका निमित्त कार्यक्रमहरूको प्राथमिकता 17 लाख, बाल मानसिक स्वास्थ्यको सभा प्रचार प्रसार पाटन अस्पताल लगनखेल मानसिक अस्पताल अन्तर्गतको किशोर किशोरी मानसिक स्वास्थ्य विभागको लागि विशेषता प्राथमिकता 1 करोड 3 लाख, बालबालिकाहरूलाई विद्यालय छोड्ने डरलाई न्यूनीकरणका लागि प्राथमिकता 40 लाख, हेल्पलाइन 1098 को प्रचार प्रसार तथा यसको विकासका लागि रु 10 लाख। आदरणीय नगरसभाका सदस्यहरू, अब म यस आर्थिक वर्ष 2082-83 मा विनियोजित बजेटबाट सम्पन्न गरिने महत्त्वपूर्ण योजना तथा कार्यक्रमलाई निम्नानुसार प्रस्तुत गर्दछु।
नगरवासीको सपना बाल मैत्री नगर हाम्रो चाहनाको अवधारणा अनुरूप प्रत्येक वडाहरू बाल मैत्री बनाउनका लागि अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने कार्यको लागि 1 करोड बजेट विनियोजन गरेको छु। प्रत्येक बालबालिकाको संरक्षण हाम्रो प्रतिबद्धता कार्यक्रम मार्फत वडा स्तरमा बाल संरक्षण प्रणाली स्थापना रु 1 करोड रकमको व्यवस्था गरेको छु। नगरस्तरीय बाल क्लब सञ्जाल वार्षिक कार्यक्रम तथा अन्तर्क्रियाको लागि रु 3 लाख बजेटको व्यवस्था गरेको छु। बाल दिवस भव्य रूपमा मनाउनको लागि रु 4 लाख बजेटको व्यवस्था गरेको छु। नमुना बाल नगर सभा कार्यक्रमको लागि 4 लाख बजेट व्यवस्था गरेको छु। बाल भेलाको लागि 4 लाख बजेटको व्यवस्था गरेको छु। बाल मैत्री स्थानीय तह घोषणा प्रोत्साहन कार्यक्रमको लागि रु 2 लाख बजेटको व्यवस्था गरेको छु। गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार गाउँ निर्माणको मूल आधार भन्ने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि शिक्षा सुधार, गुणस्तर प्रवर्धन एवं निःशुल्क तथा अनिवार्य शिक्षा सुनिश्चितताका लागि रु 1 करोड 20 लाख बजेट विनियोजन गरेको छु। नगरस्तरीय अस्पतालको स्वास्थ्य सेवा प्रवाह बाल मैत्री रूपमा सुधार कार्य सञ्चालनका लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। बालबालिकाहरूलाई खेलकुदका गतिविधिमा शारीरिक गराई स्वास्थ्य जनशक्ति उत्पादन गर्ने प्रयोजनका लागि खेलकुद विकास समेत गर्ने उद्देश्य परिपूर्तिका लागि रु 50 लाख बजेट व्यवस्था गरेको छु। अन्त्यमा यस नगरसभामा प्रस्तुत गरिएको अनुमानित बजेट तथा आय र व्ययको विवरण तयार गर्न सहयोग गर्नुहुने नगरसभाका अध्यक्षज्यू, नगरसभा सदस्यहरू, निजी क्षेत्रका जिम्मेवार प्रतिनिधिहरू, सञ्चार माध्यम, राष्ट्र सेवक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु।
उपस्थित छु। कुनै पनि नगरपालिकाको सफलता त्यहाँको बजेट कसरी बन्छ र कसरी खर्च हुन्छ भन्ने कुरामा निर्धारण हुन्छ। जब बजेटको हरेक अंश ऐना जस्तै छर्लङ्ग हुन्छ, तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ र विकासमा जनसहभागिता जुट्छ। त्यसैले बजेट खर्चको सार्वजनिक विवरण नागरिकले सजिलै हेर्न पाउने व्यवस्था कहिले प्रदान गरिदिनुहुन्छ? के बजेट विनियोजन गर्दा सबै वडामा समान मापदण्ड लागू गरेको छ कि छैन? आशा गर्छु हजुरले मेरो प्रश्नको उत्तर अवश्य दिनुहुनेछ। धन्यवाद।
मेयरज्यू, यस महानगरपालिकाले विद्यालयमा बालबालिकाको महिनावारी र स्वच्छ वातावरणको लागि 55 लाख रकम छुट्याएको छ। खोइ तर अहिलेसम्म मैले यस कुरामा काम भएको देखेको छैन। मेरो वडाको बालबालिकाको सुनिश्चित शिक्षा र स्वास्थ्यको लागि किन यो रकम आउन ढिला भइरहेको छ? यहाँ बुँदा नम्बर 1 अन्तर्गत हजुरहरूले बाल श्रम अन्त्य गर्नका लागि 15 लाख छुट्याउनु भएको छ। तर मैले अनुमान गरेको अनुसार र मैले खोज पडताल गरेको अनुसार ललितपुर महानगरपालिकाभरि कुल 12,000 बालबालिकाहरू बाल श्रमले पीडित छन्। के हजुरलाई लाग्छ जम्मा 15 लाखले 12,000 बालबालिकालाई बाल श्रमबाट मुक्त गर्न सक्छ? आशा गर्दछु कि हजुरले मेरो प्रश्नको उत्तर दिनुहुन्छ होला। धन्यवाद।
सभाका सभाध्यक्षज्यू, ललितपुर महानगरपालिका पाँचौं बाल नगर सभाका उपाध्यक्षज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफलमा उपस्थित छु। माननीय ज्यूहरू, यातायात के कतिको बालमैत्री छन् त? बालबालिकाहरूको सिप साझा यातायातमा मात्रै सीमित हुने हो? लोकल बसमा पनि यस्तो व्यवस्था हुनुपर्ने जस्तो लाग्दैन? त्यसै गरी बालबालिकामाथि हुने भेदभाव न्यूनीकरण तथा अभिमुखी कार्यक्रममा चेतना फैलाउने कार्यक्रमहरू र त्यसको लागि समूहको निर्माण गर्ने मात्र होइन र यसको लागि पनि 56 लाख बजेटको आवश्यकता छ जस्तो लाग्दैन। यसको सट्टा बाल दिवस कार्यक्रम भव्य रूपमा मनाउनुको लागि 4 लाखभन्दा बढी बजेटको व्यवस्था गर्नुपर्ने कुरा राख्न चाहन्छु, किनभने बाल दिवस मनाउन पाउने त सबै बालबालिकाको हक र अधिकार हो। यति भन्दा मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
3 को अध्यक्ष आश्रय महर्जन उपस्थित छु। बालबालिकाहरू सही बाटो हिँडे भविष्य राम्रो हुन्छ। त्यसैले उल्लेखित बुँदा 13मा बालबालिकालाई धुम्रपान तथा मद्यपान किनबेचमा संलग्न नगराउने व्यवस्था सकुशल नरहेको जानकारी गराउन चाहन्छु। 10 लाख जति बजेट छुट्याए पनि यो समस्यामा केही पनि सुधार नभएको देखिन्छ। यो यो समस्या सम्पूर्ण नगरको भएर यसलाई प्राथमिकता दिन हुन हार्दिक अनुरोध गर्छु। साथै बुँदा 15मा बाल विवाह रोकथामका लागि छुट्याएका बजेट धेरै भएको लाग्छ। हाम्रो नगरमा बाल विवाहको समस्या धेरै हदसम्म न्यूनीकरण भइसकेको छ। त्यसैले यस विषयको लागि 32 लाख रकम छुट्याउन आवश्यक नपरेको देखिन्छ। यस बजेटलाई आधा गरेर बाँकी बचेको रकमलाई बालबालिकाको चौतर्फी विकास, स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा लगाए उपयुक्त हुन्छ जस्तो लाग्छ। धन्यवाद।
त्यो बजेटको जानकारी लिन सकिन्छ। महिनावारी स्वास्थ्य, विद्यालय स्वास्थ्यकर्मी, खेलकुद, सडक सुरक्षा र बाल दिवसको विषयमा अब टुक्रा टुक्रा बजेट भन्दा पनि बहुवर्षीय परिणाममा आधारित योजना बनाइनेछ, जसमा स्पष्ट लक्ष्य, न्यूनतम मापदण्ड र अनिवार्य कार्यान्वयन व्यवस्था रहनेछ। बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, संरक्षण र सिप विकाससँग जोड्ने एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिकसँगै निजी विद्यालयलाई पनि बालमैत्री सेवा, स्वास्थ्य र खेलकुदको दायरामा ल्याइनेछ। बाल दिवस र बाल सहभागितालाई औपचारिक कार्यक्रमबाट निकालेर नीति निर्माण र अनुगमनमा बालबालिकाको प्रत्यक्ष सहभागिता सुनिश्चित गरिनेछ। यसरी अब विकासलाई केवल बजेट खर्च गर्न अभ्यास हटाई पारदर्शी अनुगमन, उत्तरदायित्व र बालबालिकाको जीवनस्तरमा देखिने परिवर्तनका आधारमा गुणस्तरीय, समावेशी र दिगो रूपमा अघि बढाउने स्पष्ट प्रतिबद्धता नगर सरकारले दिन्छ। सीमित स्रोत साधनका कारण सबै ठाउँमा बजेट विनियोजन गर्न सकिएन। त्यस्ता क्षेत्रमा आगामी वर्षमा प्राथमिकताका साथ बजेट राख्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
शब्दहरू योभन्दा अगाडिको हामीले नगरसभाहरू हेर्छौँ, हाम्रो बाल नगरसभा हेर्छौँ भने उहाँलाई नेपाली गाह्रो थियो भने यसपालि उहाँहरूले धेरै प्रयास गर्नुभएको छ नेपाली अध्ययनको लागि, होइन? त्यसको महत्त्वको बारेमा पनि हामीले छलफलहरू गऱ्यौँ। त्यसपछि हामीले हाम्रो अध्यक्षज्यूहरू आउनुभएको थियो, उहाँहरूले हामीसँग राजु सर पनि आउनुभएको थियो। साँच्चै नै के हो त समितिहरू के हुन्छ त, नगर पालिकामा कतिवटा वडा हुन्छन्, यी सबै विषयहरूमा छलफलहरू पनि गर्नुभयो। यो चाहिँ एकदमै जान्नु आवश्यक भएको विषयहरू हुन्, हाम्रो यो किताबी ज्ञानभन्दा फरक कुराहरू पनि छन्, होइन? त्यसपछि हामीले त्यहाँबाट उहाँहरू सबैजना नभए केही भाइ बहिनीहरू मात्रै ओभरअल प्रोसेसमा रहने भनेर हामी उहाँहरूलाई सेलेक्सन गऱ्यौँ। त्यसपछि प्रोसेसहरू के हुनसक्छ, तेस्रो दिनमा हामीले ओडामा कसरी चुनाव कसरी हुन्छ, ओडा अध्यक्ष हुने कुराहरूदेखि लिएर उमेर मेर सदस्यहरू कहाँ कति हुन्छन्, 29 ओडाकै अध्यक्षहरूको लागि चाहिँ उहाँहरूले प्रोसेसहरू गर्नुभयो। सायद अघि यहाँ सुनिरहेका थियौँ, सदस्यज्यू भन्दा पनि अध्यक्षज्यू भनेर उहाँहरूले परिचय दिनुभएको थियो। हामी नगरसभा जब बस्छ त्यहाँ चाहिँ सबैजना सदस्यले मात्र बोल्न पाउँछ भनिरहँदाखेरि पनि उहाँहरूलाई त्यो अध्यक्ष भएको गौरव फिल भएर होला परिचय गर्दा अध्यक्ष अध्यक्ष भनिराख्नु भएको थियो। नगरसभाभित्र चाहिँ सदस्य न उहाँ यहाँ प्रमुखजीले सदस्य भनेर बनाइदियो, अध्यक्षले बनाइदियो, सदस्यकै रूपमा उहाँले प्रस्तुत गर्नुपर्ने, तर उहाँलाई गर्व फिल भएको जस्तो लाग्यो कि म अध्यक्षमा चाहिँ के अरे छनौट भएँ भनेर। सो यो प्रोसेसहरू हामीले सिकाइरहेका थियौँ।
नगरसभा सञ्चालन हुँदै आएको छ। यसमा चाहिँ विशेष गरेर बालबालिकाहरूलाई एउटा नेतृत्वदायी भूमिका दिनेको निमित्त हामीले चाहिँ यो अभ्यास गर्दै आएका छौँ र हामीले यो वर्ष विशेष गरी चाहिँ नगरस्तरीय बाल क्लबको जुन अध्यक्ष हुनुहुन्छ प्रार्थना श्रेष्ठको अध्यक्षतामा अस्ति मात्रै हामीले जिल्ला समन्वय समितिमा एउटा कार्यक्रम भयो, धेरै राम्रो कार्यक्रम भएको छ र हरेक वडा वडामा नगर जुन बाल क्लबहरू छन् त्यो बाल क्लबहरूबाट पनि आफ्नै वडाबाट केही न केही कार्यक्रमहरू हुँदै आएको छ हैन। कुनै कुनै बाल क्लबले चाहिँ आफ्नै वडाबाट चाहिँ एउटा सांस्कृतिक कार्यक्रम गरेको छ, कुनै कुनै चाहिँ बाल क्लबले हाजिर जवाब प्रतियोगिता गरेको छ, कुनै कुनै चाहिँ बाल क्लबले चाहिँ आफ्नै आन्तरिक रूपमा चाहिँ विभिन्न अतिरिक्त क्रियाकलाप गरेको छ। ती सम्पूर्ण क्रियाकलापहरू हेर्दाखेरि अब 29 वडामा बाल क्लबहरू एकदमै एक्टिभ रूपमा अगाडि बढेको छ। यो भनेको चाहिँ विशेष गरी चाहिँ बालबालिका सम्बन्धी हेर्ने विशेष गरी चाहिँ हाम्रो सहायता म्यापको चाहिँ एकदमै महत्त्वपूर्ण योगदान पनि रहेको छ र सामाजिक विकास समितिलाई यसलाई एकदमै प्रत्यक्ष रूपमा हामीले हेर्दै आएका छौँ। र आज जुन नगरसभा हामीले हेऱ्यौँ होइन, अनुभव गऱ्यौँ र यसमा चाहिँ विशेष गरेर चाहिँ धेरै कुराहरू आएको छ, बालबालिकाहरूको भोइस धेरै धेरै आएको छ। यसमा चाहिँ बाल दिवस मनाउने क्रममा जुन बजेटिङ कुराहरू पनि दुई तिनजना जुन सहभागीहरूको तर्फबाट आएको छ र यो चाहिँ हामीले बाल दिवसको उपलक्ष्यमा वर्षेनी हामीले काम कार्यक्रमहरू गर्दै आएका थियौँ र यो वर्ष पनि अब बाल दिवसमा हामीले खासै काम चाहिँ गर्न सकेनौँ होइन। र यसमा चाहिँ हामीले बजेट पनि विनियोजन गरेका छौँ र यसमा 29 वडाबाट सहभागी गराएर हामीले चाहिँ एउटा प्रतिस्पर्धात्मक रूपमा चाहिँ काम गर्दै आएका थियौँ र यो वर्ष हामीले पनि बजेट छुट्याएको छ र यसमा चाहिँ तपाईँहरूले विशेष गरी चाहिँ नगरस्तरीय बाल क्लबका अध्यक्ष प्रार्थना श्रेष्ठलाई म अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ अलि विशेष प्रायोरिटी दिएर कार्यक्रम अगाडि बढाउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म विशेष चाहिँ यो नगरसभा बाल बालिका सम्बन्धी नगरसभा सञ्चालन गर्नु निमित्त होइन, पहिलो नगरसभादेखि हालसम्म एकदमै सक्रिय भूमिका निर्वाह गर्नुभएका निर्जना म्याम हुनुहुन्छ होइन। उहाँले चाहिँ बालबालिकाहरूलाई नगरसभा मात्र नभएर हरेक कार्यक्रममा चाहिँ उहाँहरू आएर एकदमै सहयोग गर्नुभएको छ। साथै।